सेट यार। ओ my God, के त्यस्तो गरा, के त्यस्तो गरा होला? राम्रोसँग गर्नु नि टाइट मान्छे त। टाइट घाइते भएपछि गइहाल्यो नि, त्यस्तो फराल्दा फेरि त अनि। राम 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 मान्छे। Oh my gosh. मान्छेको भिड। My God. शनिबार भएर नि होला नि। ओ झन्डा कसैले आज नि जित्नुपर्छ है। सयमा अल आउट हानिदिनु पर्छ है।
Hello everyone, welcome back to my channel.
लास्टै भिड छ यार।
आज पनि टियु ग्राउन्डदेखि चाहिँ मैले मेरो भ्लग लिएर आएको छु। आज चाहिँ नेदरल्यान्ड्स भर्सेस नेपाल है, नेपालले जित्नै पर्ने म्याच छ आज चाहिँ। होप नेपालले जितोस्। यति धेरै क्राउड छ है, तपाईँले देख्नु भएको छ। अब ग्राउन्डभित्र झन् कति क्राउड होला।
यति रोक्नु चाहिँ पहिलोपटक होइन, ल हात देखाइदिनु त।
सो
ल है, पहिलोपटक क्रिकेट हेर्न आउँदै हुनुहुन्छ भने चाहिँ
म चाहिँ त्यस्तो फ्यान होइन कि क्रिकेटको, त्यही भएर चाहिँ।
फुटबल हेर्न आउनुभयो क्रिकेट?
क्रिकेट गाइजहरू।
ओके ल, let's hope आज कसको छ अरे म्याच?
आज नेपाल भर्सेस नेदरल्यान्ड।
त्यति त रहेछ है। फर्स्ट टाइम होला छिटो आएको है,
ए, यो छिटो आउनु भएको हजुर।
यो छिटो हो। हिजो त मैले फर्स्ट ओभर गइसकेपछि आएको थिएँ, आज चाहिँ छिटो। कहाँ जानुभएको सोध्नु है?
ए दिदी, ए दिदी, हिजो अस्ति कहाँ हो? हिजो अस्ति कहाँ हो? हिजो अस्ति आज बल्ल रोमाञ्चक भयो। आज रोमाञ्चक गर्छ है त। ल दिदी, पट्टा हानिदिनु भनेर काल्नु एउटा पट्टा हानिदिन्छु भनेर पट्टा।
दिदीले बिर्सेर छोराको टोपी लाएर आउनुभएछ। मान्छेको भिड। My God. शनिबार भएर नि होला नि। ओ झन्डा कसैले।
धेरै भयो आज हुन्छ कि, तर आज करणै हो यो,
ए
करणैले नै हान्छ यस्तो लागिराखेको धेरै भयो।
कीर्तिपुरमा क्रिकेटको क्रेज।
यति बेला नेपालले 2 विकेट लिएको छ, 23 रन बनाउन सफल भएको छ।
यता पनि त्यत्तिकै छ दर्शकहरूको सङ्ख्या, एकै छ साह्रै तर्फ।
अल्छी छ यार।
बाबा अलिक बलिङ गर्दै भन्नु।
यता फर्केर हिँड्नु पऱ्यो कि के उल्टो हिँडिरा? यस्तो भरिएको त सायद यो अस्ति नै उसको लागि क्वालिफाइड हुने बेला, ओडिआई क्वालिफाइड हुने बेलामा र अहिले होला नेपाल र युएईको म्याच हुने बेला। नेपालको चौथो विकेट, नेपालको चौथो विकेट। Oh my gosh! Ram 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 मान्छे। नेपालको फिफ्थ विकेट, नेपालको फिफ्थ विकेट, नेपालले लिएको फिफ्थ विकेट। बल्दो यो सानो हाम्रो। नेदरल्यान्डको 6 विकेट गइसक्यो हो। 10 ओभर 9 ओभर भर्खर सकियो, तर 60मा 6 विकेट। कस्तो धुलो छ नि, my gosh. शङ्ख आयो, शङ्ख, शङ्ख फुकिहालौँ न।
के भयो? ओए त ढलाउन आज उठ उठ, आज ढलाउन, ओए ढलाउन, उठ उठ उठ। कस्तो रहेछ नि यो रेफ्री त, बल मात्रै टिपेर गयो यार। खै त यो मेडिकल टिम कहाँ गयो? मेडिकल टिम पानी पानी पानी।
माइन्डेड भयो त। सिकाइरहेको।
तडाङ।
120को टार्गेट, 120को टार्गेट। घाइते नै भयो यार त्यो मान्छे। ओ सेट यार, ओ my God, के त्यस्तो गरे होला? राम्रोसँग गर्नु नि टाइट मान्छे त लाइक घाइते भएपछि भइहाल्यो नि त्यस्तो फराल्दाखेरि त। अनि के सोच्दैन यार, कस्तो मूर्ख हुन्छ हौ मान्छेहरू। फेरि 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 त्यही भनेको।
पौडेल।
गइरहेको तैँले म्याच हेर्न आउँदा
एकदमै रमाइलो माहौल भइरहेछ।
कसले जित्ला?
100% नेपालले जित्छ, 100%।
जित्दा जस्तो लाग्यो? अहिले कतिले हो?
अहिले 79 छ कि 79 हो कि ए सरी 73 रहेछ है।
कति? 73। यस।
8 ओभर गयो।
दुई तिनजना नेपाली प्लेयरको नाम भन्नु न,
मलाई सबै प्लेयरहरू
भन्दैनौ न त।
रोहित पौडेल, त्यसपछि गुलसन झा, सोमपाल कामी, त्यसपछि कुशल कुशल मल्ल।
यस यस यस। वाह, छोड्दैन यार, एक दुईवटा त के हुन्छ र?
दुईटा त्यस्तो बल फाल्ने ठाउँ त्यसो भयो भने
एकछिन सुत्न हो त्यही।
म्याच त बवाल छ, राम्रो छ।
बवाल छ,
नेपालले जित्छ आनन्दले।
आनन्द जित्छ।
14-15 ओभरमै भेट्छ नेपालले। 15 ओभरभित्र नेपालले 15 ओभरभित्र।
खै मोहन दाइ
मोहन उहाँ छ, मोहन।
नो बल दिएको? वाह, ल ल ल, नो बलमा हिरो भन्दा अन्त छक्का। गयो यार रोहित। नेपाल, Congratulations Nepal.
फाइनली नेपालले जित्यो है। नेपालले अब फाइनल म्याच खेल्छ भोलि। नामिबिया भर्सेस नेदरल्यान्डको म्याच भइसकेपछि जसले जित्छ त्योसँग चाहिँ नेपाल भिड्नेवाला छ। अब भोलि जसले जिते पनि, अब हिजो नामिबियालाई पनि जितेकै हो, आज नेदरल्यान्ड्सलाई पनि जित्यो। होप जसलाई जिते पनि भोलि फाइनल चाहिँ नेपालले नै जितोस्।
फाइनल पनि जितोस्।
Okay guys, bye bye, see you in next video, bye.
Bye bye.